अब एउटा ग्रुप बनाएका छन् अरे, मलाई चाहिँ चारपाटा मुन्ने अरे, कोनि के गर्ने अरे, कता गर्ने अरे भन्ने चाहिँ एउटा ग्याङ चाहिँ तपाईँको चाहिँ एउटा बनाएका छन् र हिजोआएको चाहिँ हामी हौँ, मैले नै राजा ल्याउँछौँ भन्ने छन् नि, दुई कौडीका औकात नभएका चाहिँ दरिद्र टट्टुहरू।
दुर्गा प्रसाईको अभियन्ताहरूले
दुर्गा प्रसाईलाई यिनीहरूले चाहिँ सडाउनु लामो समयसम्म सडाउने भयो भने त्यसको ठाउँमा चाहिँ अध्यक्ष, पार्टी अध्यक्ष चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुर्गा प्रसाईको चाहिँ अब श्रीमती आदरणीय भाउजू र भाइस प्रेसिडेन्टै तपाईँ बन्नु भन्ने चाहिँ मलाई पनि प्रस्ताव चाहिँ आएको हो। हृदयेन्द्र शाह एउटा देशको नागरिक हो, अनि कुनै पनि चाहिँ तपाईँको चाहिँ ठाउँको नेपाली नागरिक यो आफू यो चाहिँ तपाईँको चाहिँ मुलुकको जुनसुकै भूभागमा चाहिँ स्वतन्त्रपूर्वक चाहिँ तपाईँको हिन्डुल गर्न पाउने कि नपाउने, ब्लक बनाउन पाउने कि नपाउने?
हो।
संसद भनेको खसीको चाहिँ टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त उहाँहरूले नै भने हो नि त। अनि त्यसो भने त्यो कुकुरको मासु चाहिँ बेच्नका लागि मैले किन भोट हाल्नु? राजाको नाम लिएर गणतन्त्रवादीको कलो खानेहरू यहाँ आउने, यहाँका चाहिँ सबै सूचनाहरू चाहिँ लिएर चाहिँ गणतन्त्रवादीहरूलाई बुझाइदिने, दुर्गा कति बेला कहाँ के गर्छ कसो गर्छ सम्पूर्ण चाहिँ तपाईँको सूचनाको चाहिँ तपाईँको के छ भन्दाखेरि है त्यो सङ्कलन गर्ने कि, अनि खर्च पानी पनि दुर्गासँग लिने, अनि सूचना पनि उता बेच्ने, त्यो सूचना चाहिँ कतिको महत्त्वपूर्ण छ त्यसको आधारमा दाम लिने, त्यो किसिमका चाहिँ कुतत्वहरूलाई चिन्नु पर्दैन। दुर्गा प्रसाई छुटिसके पछाडि दुर्गा नै चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्ष हुने र उपाध्यक्ष चाहिँ मैले चाहिँ हेरिदिनु पर्यो भन्ने कुराहरू पनि नचलेका होइन, चलेकै हुन्। तर मेरो भनाइ मात्रै के हो भने यसलाई अहिले अभियानको रूपमै लिएर जाउँ, तर छैन फेरि कुरो। मैले चाहिँ नि यी जुन टपरटुइया एउटा जुन छ एउटा झुन्ड फिल्टर गर्नु पऱ्यो पहिले, किनभने यिनीहरूले त यो अभियान पनि तुवाइदिन्छन्, पार्टीमा ल्याइदियो भने त पार्टी नै सिद्ध्याइन्छन्। कतिपयले चाहिँ नि रवि लामिछाने कोही पार्टीका मान्छेहरूले भन्छन् नि हाम्रो चाहिँ नि रवि दाईलाई प्रतिशोध साध्यो भन्ने कुरो जुन छ नि, प्रतिशोध उसलाई चाहिँ साधे होइन कि रविलाई, तर प्रतिशोध साँच्चै साँचिएको हो भने चाहिँ त्यो दुर्गा प्रसाईमाथि चाहिँ राज्यले प्रतिशोध साधेकै हो, उसलाई होइन।
हजुर, ए रवि लामिछानेलाई होइन बन्नु पर्यो नि।
तपाईँलाई मैले विनम्रतापूर्वक के अनुरोध गरेँ भने राजा स्वयं राजावादी होइनन्, नम्बर एक।
ए
नम्बर दुई, बडा महारानी सरकार कोमल उहाँ पनि राजावादी होइन, युवराज पारस उहाँ पनि राजावादी होइन, अधिराज तपाईँको चाहिँ नि युवराज्ञी हिमानी पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजावादी होइन, स्वयं चाहिँ तपाईँको चाहिँ नि नवयुवराज हृदयेन्द्र उहाँ पनि राजावादी होइन, र राजपरिवारका चाहिँ सम्पूर्ण सदस्यहरू नै राजावादी होइनन् भने म कसरी राजावादी भएँ?
हिमानी,
राजा र राज संस्थाको विषयमा संविधान सभाको पहिलो बैठकले चाहिँ नि फैसला गर्नेछ भनिएको हो नि त। यिनीहरूको कुनै पनि दलको घोषणापत्रमा हामीले गणतन्त्र घोषणा गर्छौँ, धर्म बेचेर धर्मनिरपेक्षता चाहिँ हामी चाहिँ लेख्छौँ होइन, अनि मुलुकलाई चाहिँ नि अखण्ड नेपाललाई चाहिँ त सङ्घीयताको चाहिँ नि है टुक्रा टुक्रामा विभाजन गर्छौँ भनेर त कुनै दलले लेखेको थिएन नि, त्यो विधानमा पनि थिएन उहाँहरूको दलको, र विश्वमा कहीँ पनि नभएको यो गैर कानुनी काम भएको छ कि हो। संविधान सभाको चुनाव हरेक राष्ट्रमा एकपल्टभन्दा दुईपल्ट हुँदैन, यहाँ दोस्रोपल्ट गरियो। र जनता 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 भनेर जुन दलका नेताहरूले चाहिँ भनिराख्नु भएको छ नि त, त्यसो हो भने जुन संविधान चाहिँ तपाईँको जारी हुने बखत थियो, त्यो जारी हुने बखतमा यिनीहरूले करिब चाहिँ 6 अर्ब रुपियाँ चाहिँ खर्च गरेर मेची महाकाली हिमाल पहाड तराई सबै ठाउँमा गएर चाहिँ त्यति खर्च गरेर जनताको चाहिँ राय सल्लाह सुझाव त सङ्कलन गर्न दौडेकै हुन् नि। त्यसो भने मलाई बताइदिनु पर्यो, त्यो पोको किन फुकाइएन, जनताको राय सल्लाह सुझाव किन लिएन? हो त्यो भए हुनाले गैर कानुनी काम भए हुनाले मैले चाहिँ तपाईँको चाहिँ जुन जुन चाहिँ यिनीहरूले निर्णय गरेका छन् यो नै गैर कानुनी छ भन्ने मेरो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ठोकुवा हो कि हो।
त्यसो हो भने
त्यसो भए हुनाले म राजालाई पनि पूर्व भन्दिनँ र पूर्व युवराज पनि भन्दिनँ, म पूर्व चाहिँ के छ नव युवराज पनि भन्दिनँ। यो त कि त उहाँहरूले चाहिँ कानुनी ढङ्गले कानुनी लडाइँ लडाउनु त ल, त्यसो भए कहाँ छ त त्यो त भन्नु पऱ्यो नि त। पहिलो चाहिँ नि तपाईँको चाहिँ बैठकले पो चाहिँ नि निर्धारण गर्ने भनिएको थियो त, राजा फाल्छौँ भनेर चाहिँ उहाँहरूले भनेको छ र संविधान सभा, हामी त संविधान सभाका लागि हाम्रो चाहिँ पार्टीलाई मतदान गर्नुहोस् पो भन्दै गयो भने त जनतामा, अनि त्यो किसिमको निर्णय गर्ने अधिकार उहाँहरूलाई कसले दियो? एउटा चाहिँ नि नवयुवकसँग त्यो पनि एउटा जुम्ला गएर एउटा भिडियो चाहिँ बनाएको चाहिँ होइन प्रसारण चाहिँ देख्दाखेरि डराउने भने यो कस्तो गणतन्त्र, कस्तो व्यवस्थाको धरातल, यो कस्तो चाहिँ रहेछ त भन्नुहोस् त, कति दुर्बल रहेछन्
भोलि साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र आफै जुम्ला गएर भिडियो बनायो भने त भागाभाग हुने रहेछ नि यिनीहरूको।
होइन। यो त तपाईँको चाहिँ नि भीमरावलको एउटा चाहिँ तपाईँले अन्तर्वार्ता सुन्नुभएको थियो कि थिएन?
हजुर,
कस्तो चाहिँ नि गणतन्त्र रहेछ। निर्मल निवासबाट चाहिँ नि राजा ज्ञानेन्द्र पैदल चाहिँ नि नारायण हिटी आउने हो भनेदेखि गणतन्त्रै सिद्धिन्छ भनेर चाहिँ नि राहुलजीले भन्नुभएको थियो।
किन साहस नगरेको होला त पूर्व राजा ज्ञानेन्द्र शाहले?
होइन, किन साहस गर्नु अहिले? हरेक कुरो राजाको त प्रष्ट कुरो छ है, यसमा त दायाँ बायाँ रसो दीर्घ यो फेरि म घुमाएर कुरो गर्न पनि जान्दिनँ।
हजुर,
जनताले चाहेको खण्डमा भन्ने मात्रै कुरो छ। जनताले नि चाहँदैनन् भनेदेखि राजालाई पनि किन टाउको दुख्नु पर्यो?
जनता भनेका को? काङ्ग्रेस, माओवादी, एमाले अथवा तपाईँ हामी जस्ता स्वतन्त्र?
होइन सबै होइन नि, सबै जस्तो होइन त्यो होइन नि, होइन नि, होइन नि, जनता भनेका कसैका पेवा होइनन् है।
एमाले काङ्ग्रेसले त चाहने कुरै भएन नि, जसले राजालाई फाले त्यसले नै चाहने कुरो कसरी हुन्छ?
जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, हाम्रो निर्वाचन आयोगका प्रमुख आयुक्त थपलिया सर हुनुहुन्छ नि, एउटा त्यस्तै केसमा म उहाँसँग चाहिँ भेट्न गएको थिएँ
हजुर, दिनेश थपलियासँग।
सर, त्यही त उहाँको कार्यकक्षमै गएको थिएँ म। प्रसङ्गवश कस्तो भयो भन्दाखेरि त्यो स्थानीय निकायको निर्वाचन हुन्छ नि, अनि कस्तो भन्दाखेरि मेयर चाहिँ नि तपाईँको चाहिँ नि माओवादीलाई दिने, उपमेयर एमाले, अनि काहीँ मेयर चाहिँ नि तपाईँको चाहिँ नि काङ्ग्रेसलाई दिने, उपमेयर चाहिँ नि माओवादी, यस्तै यस्तै भएर चाहिँ नि भएको थियो नि त। निर्वाचन आयोगलाई टाउको दुखाइ भएछ। अब कसरी चाहिँ नि अब त्यो चुनाव चिन्ह गराइदिने भन्दाखेरि अनि विभिन्न दलका चाहिँ तपाईँको चाहिँ नि त्यहाँ प्रतिनिधित्व जान्छन् नि, देव गुरुङले के भनेछन्, यसरी कहाँ हुन्छ, यो हाम्रा मतदातालाई चाहिँ तपाईँको चाहिँ दिग्भ्रमित पार्ने किसिमको चाहिँ निर्वाचन आयोगले षड्यन्त्र गरौँ भनिदिएछन् देव गुरुङले है। अनि तपाईँले यसरी प्रश्न के भनिदिनु भएको छ भने तपाईँहरूको मतदाता कसैका पेवा हुँदैनन्, जनता त स्वतन्त्र हो नि त, होइन र?
हो,
स्वतन्त्र जनताले कसलाई चाहिँ मतदान गर्छन् त्यो जनताको अधिकारको कुरा हो। भनेपछि कुनै पनि दलका चाहिँ बदुवा चाहिँ तपाईँको चाहिँ मजदुर चाहिँ तपाईँको नेपाली जनता चाहिँ होइन है। भोलिका दिनमा तपाईँको चाहिँ पोखराबाट चाहिँ फिर्ती सवारी हुँदाखेरिको देख्नु भएको छ भने एउटा कास्टिङ,
जुन पोखराबाट आउँदाखेरिको माहौल थियो,
त्यहाँ काङ्ग्रेसलाई भोट हाल्ने म भन्दैछु, त्यो चाहिँ तपाईँको चाहिँ के थियो, काङ्ग्रेसका पनि थिए, एमालेका पनि थिए, माओवादीकै थिए, होइन, अन्य अन्य दलका पनि थिए। यो देशमा राजावादी नै छैनन्, कस्तो तपाईँ आन्दोलन चर्काउने कुरो गर्नुहुन्छ।
राष्ट्रवादी त होलान् नि।
अनि दुर्गा प्रसाई मैले अहिले पनि भनिरहेको छु, फिल्टर गर है दुर्गाजी, फिल्टर गर, तिमीलाई चाहिँ अहिले त 4 महिना यस्तै धन्धुकारीहरूका चाहिँ तिमी चाहिँ चङ्गुलमा पऱ्यौ, यस्तैलाई चाहिँ नि यस्तै नन्दी बिरङ्गी दायाँमा राखेर हिँड्छौ भने आजीवन सडाइदेला नै भनिदिरहेको छु मैले त। दुर्गाजी भनेको चाहिँ नि जस्तो यही घर हो होइन, यो अहिले जुन अहिले यो स्टुडियो जुन भन्नुभयो नि, यो जग खन्दै गर्दाखेरि म चाहिँ नि यहाँ छु कि यहाँ छु, योभन्दा माथिपट्टि एउटा उ छ, कुनै समय चाहिँ प्रचण्डलाई टेन्सन भयो भने यो माथिल्लो जुन तला छ नि त्यहाँ आएर टक्क ब्लु लेभल चाहिँ चुस्की लाउने पनि हुन् प्रचण्डले।
हजुर, दुर्गा प्रसाईकै घरमा छौँ हामी। ए हजुर, ए बिलु लेभलको साँच्ची पनि हो डिल्लीराम खनाल
यहाँ सुन्दै जानु, त्यो मात्रै होइन, केपी शर्मा ओली र प्रचण्ड ऊ त्यहाँनिर चाहिँ भान्सामा गएर त मार्सी चामल भाइरल भएको थियो नि, मार्सी चामलको भात, उनीहरू प्रचण्ड र ओली चाहिँ नि यहाँ आएर खाना खानुभन्दा अगाडि नै मैले यो घरमा खाना पनि खाइसकेको छु, भाउजूले चाहिँ बनाएको, भाउजूले नै पस्किया भनिसके पछाडि म त्यो बेलादेखि दुर्गा प्रसाईलाई चिन्छु।
हो।
अझ उनी पनि झापाली, म पनि झापाली। र अर्को कुरो के हो भने दुर्गा प्रसाईको चाहिँ नि सङ्गत भनेको चाहिँ के छ भने प्रचण्डको पनि गरेकै हो, ओलीको पनि गरे हो, सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भन्छन्। अलिकति चाहिँ दुर्गा पनि त्यो सङ्गतले अलिकति बिग्रिया पनि हुन्। यो मैले त्यो सब कुरो भनिदिनै पर्छ। र मैले चाहिँ नि उनी चाहिँ नि यो राष्ट्र चाहिन्छ भनेर त खासै धेरै समय त भएको छैन, करिब चाहिँ नि 3-4 वर्षको चाहिँ अवधि आदि इत्यादि यही हो नि त।
त्यो त दुर्गा प्रसाईलाई एमाले राम्रो पद नदिइसकेपछि चितवनबाट राजावादीको नारा बोकेको भन्ने पनि भन्छन्।
एकछिन एकछिन, होइन होइन होइन, यो गलत कुरो। जसले चाहिँ दुर्गा प्रसाईले आरोप लाछन् नि त्यो सरासर झुटो हो।
हजुर,
किनभने नेकपा एमाले जसले जतिसुकै आलोचना गरे पनि जे गरे तापनि मुलुकमा चाहिँ नि तपाईँको यदि सङ्गठनमा एक नम्बर पार्टी कुन छ भन्दाखेरि त्यो नेकपा एमाले नै हो। त्यस्तो चाहिँ तपाईँको सङ्गठित पार्टीको चाहिँ केन्द्रीय सदस्य भने जोक होइन। तपाईँ त्यो वडा कार्यालय हुन्छ नि, वडा अथवा टोल कमिटीको चाहिँ तपाईँ चाहिँ सदस्य बन्न पनि चाहिँ धौधौ हुन्छ है एमालेमा। तर त्यस्तो पार्टीको चाहिँ तपाईँको केन्द्रीय सदस्य भनेको त जोक होइन नि त। भने त्यति त दुर्गा प्रसाईले पाएकै हो नि त। अनि कुन हिसाब के पाएन दुर्गाले? र उनले चाहिँ के बुझ्यो भने जस्तो घनश्याम भूषाल भन्ने चाहिँ नि नेपालको चाहिँ नि तपाईँको मार्क्स भन्छन् कि कार्ल मार्क्स भन्छन्।
यसका वरिष्ठ नेता।
अब उनको चाहिँ यहाँ त कस्तो छन् भने कहाँ कहाँबाट परिचालित छन्, त्यो रोजा लक्जमबर्ग भन्ने चाहिँ जर्मनको एउटा फाउन्डेसन छ, त्यहाँको चाहिँ पैसाबाट चल्ने मान्छे हुन् यिनीहरू।
ए
अब एमालेमा को को हुन्, माओवादीमा को को हुन्, दुर्गा प्रसाईले बुझेन नि त्यहाँ बसेपछि त, नमरी स्वर्ग देखिँदैन भनिन्छ नि त। भनेपछि त्यो देखे बुझे यिनीहरू चाहिँ तस्करका चाहिँ के छ भन्दाखेरि ठेकेदार रहेछन्।
लु यहाँबाट हुँदैन भन्ने चाहिँ बुझिसके पछाडि मुलुकमा राजा राष्ट्र त चाहियो भन्ने कुरा त प्रधानजीले बुझ्या हो नि त। हो त्यो भए हुनाले मैले त चाहिँ विगत चाहिँ तपाईँको चाहिँ दशकौँदेखि चाहिँ यी कथित राजावादीहरूको त मैले सबै आनीबानी थाहा छ नि त को के हो। कमसेकम मलाई चाहिँ नि ए खनाल लौ न यहाँ यो पनि म पनि हुँ, म पनि हुँ, म पनि हुँ चाहिँ भन्दै आउँछन्, यो को को चाहिँ के के हुन्छ भन्दाखेरि कुण्डली भनिदिइहाल्थेँ नि पर्छ। अनि 4-4 महिना चाहिँ खोरमा जाकिनु पर्थ्यो।
त्यसो हो भने किन तपाईँ सल्लाहकार नबसेको त दुर्गाजीको?
अनि सल्लाहकार म सल्लाहकार बन्छु भन्दै चाहिँ नि मैले विज्ञापन गर्दै हिँड्ने कुरो पनि त भएन नि। होइन, हाम्रो त यो संस्कार पनि कस्तो भयो भनेदेखि नि हामी नेपालीहरूको कि सबैलाई त भन्दिनँ, कतिपय जस्तो दमक नगरपालिका मेरो चाहिँ घर हेर्नुहोस् है, वडा नम्बर 5
हजुर, केपी ओलीको भोटर तपाईँ अहिलेका सम्माननीय प्रधानमन्त्री,
होइन नि, म उहाँको भोटर होइन, कुनै समय दिएँ पनि होला होइन, म त भोटै म हाल्दिनँ, स्थानीय उसमा चाहिँ हाल्नु पऱ्यो निकायमा, किन भनेदेखि साथीभाइ इष्टमित्र चाहिँ ती हुन्छन् होइन।
पछिल्लो समय दिनु भएन।
संसदीय चुनावमा त मैले त भोट हालेको छैन, हालेर के गर्नु त? भोट हाल्नु भनेको के हो थाहा छ? 5-5 वर्षमा चुनाव आउँछ नि नियमअनुसार, कसैले उल्का लागेर चाहिँ मध्यावधिमा जाला के के होला नि त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ नि लाइन बसेर चाहिँ भोट हाल्नु भनेको तिमीहरूले अहिलेसम्म देश चाहिँ 90% डुबायौ, अब यो 5 वर्षमा फेरि डुबायो है, तिमीहरूको देश डुबाउने लाइसेन्स चाहिँ मैले नवीकरण गरिदिएको छु भनेर त्यो नवीकरण गर्ने चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि खेल हो यो चुनाव भन्ने। बिरालो चाहिँ कालो होस् कि सेतोसँग सरोकार भएन, मुसा त मार्नु पऱ्यो नि त। पुँजीवाद होस् कि तपाईँको चाहिँ समाजवाद होस् कि साम्यवाद होस्, त्यसो के लेना के देना। जनताले चाहिँ तपाईँको के छ भन्दाखेरि विकास र समृद्धिको चाहिँ तपाईँको चाहिँ त्यो पाउनु पर्यो कि। प्रजातन्त्र भनिएको छ, लोकतन्त्र भनिएको छ, गणतन्त्र, म कुनै पनि व्यवस्थाको म विरोधी होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने सही ढङ्गले जनता, देश र जनतालाई निष्ठामा राखेर चाहिँ तपाईँको चाहिँ काम गर्ने चाहिँ तपाईँको चाहिँ त्यो त देखिएन नि त। हो त्यही भए हुनाले तपाईँले भने जस्तै देश चाहिँ दिनानुदिन डुब्ने कारण यो हो।
के भन्न चाहनुहुन्छ त यो देशका नेताहरूलाई एकमुष्ट रूपमा?
नेतै छैनन् के भन्नु? नेताको परिभाषा एकपल्ट वृहत नेपाली शब्दकोशमा हेर्नुहोस् र यिनीहरूको चरित्र हेर्नुहोस् त। पहिले पहिले चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो झापा मोरङ सुनसरी जुन त्यो तराई चाहिँ नि जोडिएको छ नि बिहार प्रान्तमा, त्यो बिहारका जनताहरू काम खोज्दै चाहिँ नि आउँथे कि हाम्रोतिर, विभिन्न चाहिँ कामहरू चाहिँ उनीहरू जानेको सिजनअनुसार चाहिँ काम गर्थे ओर्थे, यसो चाहिँ पारिश्रमिक लिएर जान्थे।
हजुर
अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि बिहारमा चाहिँ तपाईँको के छ भन्दाखेरि काम गर्न हाम्रा चाहिँ त्यहाँ तराईका चाहिँ जनताहरू जानु परेको छ, त्यो पनि अपमानित ढङ्गले। त्यहाँ नीतिश कुमार चाहिँ आए पछाडि चाहिँ बिहार एउटा लालुको अन्त भएपछि नीतिश कुमारले एउटा चाहिँ गरेका छन् है राम्रै काम। जस्तो युपीमा पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि योगीजी आइसके पछाडि युपी नै कायापलट भएको छ नि त होइन।
हजुर
जस्तो सिक्किममा चाहिँ तपाईँको चाहिँ पवन चामलिङको उदय सँगसँगै सिक्किम चाहिँ कुन ढुङ्गे युगमा थियो र सिक्किमको चाहिँ होइन विकासक्रम कति माथि गयो है। त्यो भए हुनाले इच्छा शक्ति, दृढ इच्छा शक्ति हुनु पर्यो कि आफ्नो चाहिँ विवेक चाहिँ प्रयोग गर्न सक्ने व्यक्ति पो नेता हुन्छ त। समाजलाई चाहिँ तपाईँको चाहिँ के छ भने दीर्घकालीन चाहिँ तपाईँको चाहिँ सकारात्मक होइन परिवर्तन गर्न के के सकिन्छ भन्ने कुरो त त्यो ज्ञान चाहियो नि त। तपाईँले मालामाल विकली भन्ने चाहिँ एउटा बडा रमाइलो एउटा फिल्म छ कि, कमेडी फिल्म हो।
हजुर
त्यहाँ विभिन्न चाहिँ नि हुन्छन्, अनि त्यो 1 करोडको एउटालाई चिट्ठा परेको हुन्छ कि त्यो पैसा हडप्नको लागि एकान्त त्यो सारा गाउँलेलाई हुन्छ। त्यो लटरी इन्सपेक्टर भन्दा छ नि, त्यो आउँदाखेरि छ नि अब त्यो जसलाई परे हुन्छ ऊ चाहिँ मर्या हुन्छ, उसका ठाउँमा चाहिँ अर्कालाई चाहिँ राख्छन् कि ओमपुरी भन्ने कलाकार हुन्छ, तँ चाहिँ अब एन्थोनी बनाए, त्यो चिट्ठा चाहिँ एन्थोनीलाई परे हुन्छ। एन्थोनी बन्नु त अनि मैले के गर्नु भन्छ कि एन्थोनी भन्ने केही गर्नै पर्दैन, ए प्रधानमन्त्री हुने केही पनि गर्नु पर्दैन, राष्ट्रपति हुने केही पनि गर्नु पर्दैन, मन्त्री हुने एउटा कुन मन्त्री यार त सामान्य प्रशासन मन्त्री, दैनिक मेरो 1.5 लाख छ यहाँ मलाई ले भनेर कर्मचारी थर्क। यो किसिमले चाहिँ तपाईँको चाहिँ मुलुक चल्छ? ल भन्नुहोस् त मलाई। यहाँ अहिले चाहिँ तपाईँको अरिङ्गल थौडाएर चाहिँ के भनिरहेको छन् भने राम्रो सडक देख्यो कि चाहिँ फोटो खिचेर एमाले बनाएको भनेर चाहिँ हाल्नु भन्ने उर्दी जारी गरेका छन्।
यस
अब यो चाहिँ तपाईँको चाहिँ बनाउने ठाउँमा पनि बनाए, नबनाउने ठाउँमा पनि बनाए। अबको चाहिँ तपाईँको चाहिँ यो जुन 28 खर्बको हाराहारीमा चाहिँ वैदेशिक ऋण छ नि, अब के हुँदैछ थाहा छ? कमर्सल गुणस्तरहीन चाहिँ तपाईँको सडक बनाइएको छ। अब यो भत्कियो बिग्रियो भनेदेखि त बनाउनै पर्यो, भूबनौट यही पनि छ, प्रकृतिले पनि हामीलाई चाहिँ कहिलेकाहीँ दुःख दिइराखेको छ, हामीलाई मात्र होइन धेरै ठाउँमा चाहिँ अस्ति रसियामा पनि चाहिँ तपाईँको चाहिँ सुनामी गयो, भुइँचालो गयो आदि इत्यादि कुराहरू छन् नि त। अब यो सडक मर्मत गर्नकै लागि चाहिँ तपाईँको 28 का ठाउँमा अरू 30 खर्ब चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋण ल्याउनुपर्छ, तिर्ने ठाउँ छैन, उत्पादन जिरो छ, शून्य छ।
हजुर
अनि हामी जहिले दरिद्रको दरिद्र, दरिद्रको दरिद्र, दरिद्रको दरिद्र मात्रै बनिरहने। अनि हामीलाई चाहिँ दरिद्रीको चाहिँ तपाईँको चाहिँ के छ भने सुरुङमा चाहिँ तपाईँको डोर्याएर पशुतुल्य चाहिँ व्यवहार गरेर चाहिँ तपाईँको चाहिँ ल कसैले चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस बनाइदिए, कसैले चाहिँ एमाले बनाइदिए, कसैले माओवादी, कसैले राप्रपा बनाइदिए र मान्छे बनाएनन्।
र अनि हामीलाई त्यो अँध्यारो सुरुङमा चाहिँ लानेहरूकै हामी अझै पनि चाहिँ तपाईँको चाहिँ विश्वास गरेर बसिदिनु पर्ने। र कुलमानको जुन कुरो गर्नुभएको छ नि, म कसैलाई चाहिँ तपाईँको चाहिँ एकदम यो देवत्वकरण पनि गर्दिनँ र दानवीकरण पनि गर्दिनँ। कुलमानको विषयमा अहिले सरकार डराइरहेको छ, किनभने उनी पनि लोकप्रियताको एउटा उचाइमा छन् होइन।
हजुर।
उनको पालामा चाहिँ अरू धेरै केही छानबिन नगरौँ, ट्रान्सफर्मर खरिदको मात्रै चाहिँ राम्रोसँगले चाहिँ तपाईँको अडिट गरौँ त के हुन्छ हालत।
ए, तपाईँको आशय कुलमान घिसिङले पनि अनियमितता गरेका छन्,
अनि उनी चाहिँ के यो नाकमुख नभएका पेट नभएका मान्छे हुन् र
त्यस्तो भ्रष्टाचार गर्छन् जस्तो त लाग्दैन कुलमान घिसिङ।
700 जस्तो त लाग्दैन छ। अब के गर्नुहुन्छ, पत्याउँछन् त के गर्ने, के फरक पर्छ मलाई?
जनताले पत्याउँछन् त तपाईँले भनेको? गाली गर्लान् फेरि कमेन्टमा, फेरि तथानन गाली गर्ला।
है के होइन, मलाई त फरक पर्दैन, मलाई केही पनि फरक पर्दैन। मैले जुन कुरो भनिरहेको छु नि विगतदेखि, मैले के गलत कुरो के चाहिँ बोलेको छु ल भन्नु नि त।
सत्य भनिराख्नु भएको छ।
हो मुद्दा पनि बोलेकै भरमा अब त गर्दा गर्दै न्यायाधीश पनि हाँस्न थाल्नु भएछ, के ल्याएको हो यो? होइन हजुर, गृहकै पत्र छ हेरेछ, अब यसरी चाहिँ मुद्दा चलाउनु भनेको छ। अनि आशंकामा पनि मुद्दा चल्छ, के बोल्या हुन्छु त्यो चाहिँ फेद र टुप्पो कता हटाइदिएछन्, सानो क्लिप हालिदिएर चाहिँ भाइरल गराइदिएछन्, अनि दुःख मैले पाउने। अनि कसका चाहिँ गाली आउँछन् कि तपाईँले अहिलेसम्म कसैलाई गाली गर्नुभएको छ? किन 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 गाली गर्नु? तपाईँ आफै असल हुनुहुन्छ। राम्रो मान्छेले कसैलाई पनि तपाईँको चाहिँ गाली बेइज्जत गरेर हिँड्दैन। यो गाली बेइज्जत गर्ने काम भनेको चाहिँ तपाईँको निम्न स्तरको चाहिँ दरिद्र चाहिँ सोच भएका विवेकहीन चाहिँ तपाईँको व्यक्तिले गाली गलौज गर्ने हो, तपाईँको चाहिँ तल्लो स्तरका चाहिँ शब्दहरू प्रयोग गर्ने हो नि त। त्यो भए हुनाले मलाई यो कसले गाली गर्छ कसले के गर्छ मलाई केही फरक पर्दैन। मलाई कसैले चाहिँ फुलकै माला लगाइदियो भने पनि मैले के गर्नु? गाली नै गर्छन् त्यो त मेरो सम्पत्ति हो, किनभने मैले पनि यही किसिमका दर्शक पाएको रहेछु भन्ने हुन्छ। र तपाईँले चाहिँ भन्नुभयो जुन जुन व्यक्तिहरूको नाम लिनुभयो नि, हाम्रो चाहिँ नेपाली समाज कस्तो छ भने जस्तो दुर्गाजीको चाहिँ कुरा गर्नुभयो 3 इन्च पर सर्ने, 3 इन्च पर सर्ने होइन, तपाईँको चाहिँ राम्रोसँगले एउटा टिम मिलाएर चाहिँ काम गर्ने हो भनेदेखि नि मिसन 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 84 भनिन्छ नि, मिसन 84 होइन, मिसन 84 भन्नेलाई प्रश्न गर्नुहोस् न। अनि तिमीहरूको मिसन 82 चाहिँ के धन्धुकारी हो, 83 चाहिँ के हो, यो पिरियडमा चाहिँ के गर्छ, उही लुटी ल्यायो भुटी खायो मात्रै हो भनेर सोध्नुहोस् न। मिसन 84 मात्र होइन, जस्तो राजा महेन्द्रकै समयमा होइन पञ्चवर्षीय योजना थिए त, हुँदो रहेछ नि त गर्दाखेरि, किन नगरे आएर अहिले? अनि उही चाहिँ तपाईँको लैबारीलाई उही तपाईँको चाहिँ के अरे चुनाव अघि चाहिँ मेट्रो सिटी, चुनावपछि यत्रै सिटी भन्ने पाराले पनि देश चल्छ संसारमा कहीँ
त्यसो हो भने 84मा यिनीहरूले केही गर्नेवाला छैनन्।
गर्छन्। त्यो निम्न आफूलाई बिक्री गर्ने जनताहरूलाई चाहिँ दुई चार थाक चाहिँ राम्रैसँगले भोज भत्तेर चाहिँ हुन्छ,
ए, त्यति हो।
त्यति त पाउँछन् है।
अन्तिम प्रश्न दिल्लीराम साहब,
भनेपछि तपाईँको चाहिँ यो कस्तो हुन्छ भने सुँगुर कुकुरभन्दा पनि निम्न स्तरका भयौँ कि नेपाली जनता मतदाता। त्यही भएर म भोट हाल्न जान्न भन्नुको कारण त्यो पनि हो नि त। तपाईँ एउटा चाहिँ कुकुर किन्न जानुहोस् बजारमा, तपाईँको चाहिँ मूल्य चाहिँ तपाईँको चाहिँ 10,000, कसैका 20,000, कसैका 1 लाख, कसैका 5 लाख, 10 लाखसम्मका पनि कुकुर पाइन्छन् अरे भन्ने सुनेको छु। मलाई त चाहिएको छैन, म गएको छैन। भनेपछि एउटा कुकुरको भन्दा पनि हामीले एक छाक भातको कति 100, 150, 200, अनि त्यो एक छाक भातमा हामीले आफूले आफ्नो आत्मा बेच्ने भनेपछि के बनाएका छन् यिनीहरूले चाहिँ देश, के बनाएका छन् चाहिँ यो देशमा बस्ने जनतालाई। र अर्को कुरो भन्नु, तपाईँले भन्नुभयो अघि मैले नीतिश कुमारजीको नै नाम लिएँ होइन, सिङ्गापुरको हालत के हो ल इतिहास हेरौँ न होइन र, मलेसियाकै हेरौँ, एउटा चाहिँ त जन्मिँदो रहेछ नि त, मोहम्मद महाथिर हेर्नुहोस् त, ल हेर्नुहोस् त, ली क्वान you हेर्नुहोस् त, कोरियालाई त हामीले नि त तपाईँको अनुदान दिए होइन,
डाक्टर महबुब त्यस्तै पनि त जन्मिन सक्छ नि 84मा।
कहाँबाट जन्मिनु?
बालेन्द्र शाह
मलाई एउटा कुरो बताइदिनुहोस्, यो तपाईँले सुन्नुभएको थियो कि थिएन होइन, बालेन्द्र शाहलाई त कति बेला चाहिँ के खान्छन् ती दुर्व्यसनमा फर्स्या छन् कि क्या हो ती मेयर साहब होइन, कहिले चाहिँ तपाईँको गाडी दिन्छु भन्छन् टुकुटामा, कहिले के भनिरहेको हुन्छन्, त्यतातिर पनि बहस नगरौँ हामी। मैले भन्न खोजेको के हो भने कोही त जन्मेला नि भन्नुभयो तपाईँले। मलाई यो सुजना बुझ हगन गौडी पूजा भन्ने एउटा चाहिँ नि हाम्रो पूर्वतिर खुब चलेको छ। त्यो हगन गौडीमा भने चाहिँ तपाईँको चाहिँ नि मलमूत्र नै त्याग गर्ने ठाउँ हो नि हो। अनि त्यहाँ संसारको सबैभन्दा चाहिँ नि उत्कृष्ट सज्जन व्यक्तिले त्यहाँ शौच गरो भने पनि के आउने हो र? त्यही आची नै हो नि। भनेको यो व्यवस्थामा जो कोही आउन्,
व्यवस्था नै फाल्नुपर्छ भन्ने आशय हो तपाईँको?
यो व्यवस्था तपाईँको चाहिँ नि यो पनि कुनै व्यवस्था हो, यसलाई व्यवस्था मान्न सकिन्छ?
यति सुन्दर गणतन्त्रलाई तपाईँले व्यवस्था हो भनेर भन्ने?
होइन होइन नि त मैले गणतन्त्रको विरोध गरिरहेको छैन है। फेरि मैले लोकतन्त्र प्रजातन्त्र होइन, यो त चाहिँ तपाईँको चाहिँ सञ्चालक हुनका लागि त व्यवस्था आफूले चाहिँ तपाईँको स्थापित गरे हुनु पऱ्यो नि त।
गणतन्त्रका सञ्चालकहरूको भन्नुहोस् न त। व्यवस्था त आफैले स्थापित गरेको त हो नि। यो 3 करोड नेपाली जनताले चुनेका सांसदहरूले बनाएको व्यवस्था होइन।
ए बाबा, चुन्नका लागि त सिक्किममा पनि तपाईँको लेन्डुप दर्जेको चाहिँ 32 सिटमा त 31 त चुनेकै हो नि त, के भयो चुनेर?
त्यसो हो भने तपाईँहरूले किन मतदान गरेको त त्यतिखेर?
अनि मैले कहाँ गरेको छु? मैले त अघि नै भनेको छु त, म आफूले आफूलाई चाहिँ बिक्री गर्नको लागि त म भोट हाल्दिनँ नि त।
डिल्लीराम सर, अन्तिम प्रश्न, तपाईँले जनतालाई पनि गाली गर्नुभयो, नेताहरूलाई पनि गाली गर्नुभयो।
मैले जनतालाई गाली गरेको छैन, होइन, जनताको त्यो दयनीय अवस्थामा पुर्याउने चाहिँ मतियारहरू यी हुन् जसलाई तपाईँले नेता भनिराख्नु भएको छ।
होइन, मैले सबै जनतालाई भन्न खोजेको होइन, जुन जनताले भ्रष्टाचार गरेका छन्, जुन नेताले भ्रष्टाचार गरेका छन्, तिनीहरूको विरुद्धमा सधैँ आवाज उठाइराख्ने महान व्यक्ति भनेर पनि चिन्छन् सामाजिक अभियन्ता डिल्लीराम खनाललाई। आर्मीको चिफलाई पनि छोड्नु भएन है तपाईँले,
है, समात्या भए पो छोड्नु। मेरो चाहिँ नि मैले चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि म जस्ता प्रत्येक नेपाली जनताले तपाईँको चाहिँ नि के छ भन्दा घाँस चाहिँ तपाईँको चाहिँ काटेर राज्यलाई बुझाएको करको दुरुपयोग गर्ने अधिकार बहु चाहिँ तपाईँको चाहिँ जन्ममितिधारी बहु चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जन्ममिति विभिन्न किसिम नागरिकता दुईवटा हो र चारवटासम्म चाहिँ अहिलेका चाहिँ तपाईँको चाहिँ सेनापतिको चारवटा नागरिकता छ।
अदालतमा बोलाउने आदेश गराउनु भयो नि, दुईटा दुईटा नागरिकता। डर लागेन तपाईँलाई त्यो मुद्दा अदालतमा लैजाँदाखेरि?
अहिले के को डर भएको कुरो चाहिँ लान आज के बार हो?
आज मङ्गलबार
अनि आज मङ्गलबार हो भनेर मैले डराउनु पर्छ र?
तपाईँलाई आर्मीले समातेर थुनेको भए के गर्नुहुन्थ्यो?
थुनो त 9 दिन थुनायो त मलाई चाहिँ प्रभुराम शर्मा भन्ने चाहिँ तपाईँको चाहिँ सेनापतिले।
तपाईँले अदालतमै बोलाउनु भयो, प्रभुराम शर्मालाई आदेश गराउनु भयो, किन आएनन् त?
आउँदैन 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 भने त अदालतले चाहिँ किन आइनस् भनेर चाहिँ भन्ला नि त। आगामी चाहिँ होइन, म त जान्छु, जस्तो बकपत्र चाहिँ भनेका छन् यिनीहरूले चाहिँ तपाईँको यो अदालतले चाहिँ के गरेको छ भनेदेखि 17 गते भदौ त्यहाँ बोलाउने भनेको छ।
फेरि त्यसका विरुद्ध जानु भएन? हजुर,
आयो भने आए, आएनन् भनेदेखि चाहिँ तपाईँको चाहिँ म त त्यहाँ भन्छु नि त न्यायाधीशलाई, श्रीमान के हो यो, मैले कति दुःख पाउने।
अदालतको अपहेलना भनेर मुद्दा पनि हाल्न पाइन्छ।
अर्को पनि पाइन्छ त्यहाँ के के छ त्यो चाहिँ तपाईँको चाहिँ कानुनी होइन, तपाईँको चाहिँ कानुनका जानकारहरूसँग त्यो परामर्श लिन सकिन्छ नि त। र मेरो भनाइ के मात्रै हो भने मैले चाहिँ नागरिकता छैन नि भनिदिया हो, मेरो देशको चाहिँ सेनाको सेनापति हो नि त।
हो,
मैले इन्डियाको चाहिँ सेनाका सेनापतिका विरुद्ध बोलेको छु र चाइनाका चाहिँ तपाईँको चाहिँ सेनाका सेनापतिका विरुद्ध बोलेको छु र त्यो त मेरो नैसर्गिक अधिकार हो। मेरो देशको चाहिँ सेनाको सेनापति, मेरो देशको चाहिँ तपाईँको चाहिँ सेना भनेको मेरुदण्ड हो राष्ट्रको, मुलुकको चाहिँ मेरुदण्डलाई चाहिँ सम्हाल्ने चाहिँ तपाईँको चाहिँ कमान्डर भनेको स्वास्थ्य हिसाबले पनि ऊ चाहिँ सकुशल हुनुपर्छ, उसको चाहिँ नागरिकता चाहिँ सही हुनुपर्छ, उसको चरित्र ठिक हुनुपर्छ, ऊ हरेक कुरोले ऊ क्यापेबल हुनुपर्छ। अनि नै चाहिँ सेनापति थिएनन् र 101 चाहिँ महारथी चाहिँ महाभारतको लडाइँमा भीष्मलाई नै किन चाहिँ चुनियो चाहिँ तपाईँको दुर्योधन जस्तो चाहिँ तपाईँको घमण्डीले, अभिमानीले, अहङ्कारीले भनेपछि भीष्म चाहिँ के देवव्रत पनि भनिन्छ नि त, उनी क्यापेबल थिए। यता थिएनन् र पञ्चपाण्डव 101 थिए नि त, तर पनि किन चाहिँ तपाईँको चाहिँ धृष्टद्युम्नलाई नै चाहिँ सेनापति राखियो भन्दाखेरि उता चाहिँ तपाईँको अग्निकुण्डबाट चाहिँ तपाईँको चाहिँ जन्म्याउने याज भन्ने चाहिँ ऋषिको चाहिँ यज्ञबाट उनले चाहिँ गरे हुन्। त्यो भए हुनाले क्यापेबल हुनुपर्छ। नेताहरू त धन्धुकारी भए भए अनि बाँचे खोजेको मेरो चाहिँ एउटा सेना सङ्गठन छ, मेरो देशको सङ्गठन, मैले त गर्व गर्ने हो नि त मैले त सेनाप्रति त। अनि चार चारवटा नागरिकता त्यो चाहिँ गैर कानुनी काम हो कि होइन? दुई दुईवटा नागरिकता चाहिँ बोक्नु चाहिँ गैर कानुनी काम हो कि होइन? अनि गैर कानुनी काम गर्ने व्यक्ति मेरो चाहिँ देशको सेनाको सेनापति नियुक्ति कसरी हुन्छ? मैले त्यसै चाहिँ यत्र तत्र सर्वत्र सबै चाहिँ ध्वस्त भयो, मैले त्यतिकै भने होइन। अनि तपाईँलाई थाहा छ त्यहाँ कञ्चनपुरमा होइन भारतीय चाहिँ तपाईँ सशस्त्र प्रहरी बल छिरेर गोविन्द गौतमलाई चाहिँ गोली ठोकेरै मारे हो नि,
दोधारा चाँदनी महेन्द्रनगरको
कञ्चनपुर जिल्ला जुन मैले भने नि।
हो।
अनि मोरङमा चाहिँ बिचरा वासुदेव शाहलाई पनि आएर चाहिँ गोली ठोकेर मार्यो होइन। अनि हाम्रा देशका सुरक्षाकर्मीहरू चाहिँ राष्ट्रको वर्दी लाएर देशको चाहिँ तपाईँको चाहिँ जनताको सुरक्षा गर्छु भनेर के केरा हेरेर बसेका थिए रे। अनि यस्ता चाहिँ तपाईँको चाहिँ कपुतहरूलाई चाहिँ मैले सेनापति मानिदिनु पर्ने?
ठिकै छ, संविधानले के भनेको छ भने सेनापति विरुद्ध जथाभावी बोल्न पाइन्न भनेको छ, संविधानका विरुद्ध पनि बोल्न पाइन्न भनेको छ।
जथाभाइ मैले बोलेकै छैन। नागरिकता छ भने लिएर आयो भइगयो नि प्रभुराम शर्माले किन यो ल्याङल्याङ गरिरहनु पर्यो भने?
त्यो अदालतले बोलाएको छ, पक्कै पनि आउनुहुन्छ होला।
होइन, म केही गर्नै परेन। उनीले मलाई थुनाएका हुन् के, तपाईँलाई थुनाएको होइन नि, त्यो पीडा तपाईँलाई छैन मलाई छ, अचानु त म हो नि।
हो,
त्यसो भए हुनाले त मैले त छैन भन्ने हो नि।
त छैन भने उनले त त्यो मुद्दा हालेको भने त मसँग छ भनेर हो नि त, त ल्याएर देखाइदियो भइगयो नि त अदालतमा। ल है यो खनालले चाहिँ छैन भन्नु, मैले थुनाएको पनि हो, यी मेरो नागरिकता यहाँ छ है श्रीमान भनेर चाहिँ सम्मानित चाहिँ जिल्ला अदालतमा ल्याएर देखाइदिएदेखि मैले अहिले पनि चाहिँ तपाईँको चाहिँ विनम्रतापूर्वक के अनुरोध गरिरहेको छु भने देखाइदिउन्। जस्तो के भनेको छ साइबर ऐन अन्तर्गत सबैभन्दा म्याक्सिमम चाहिँ कति छ त सजाय? जस्तो यतिदेखि यतिसम्म भनेको छ नि, हुन्छ नि, न्यूनतम यतिदेखि यति, जरिमाना यति वा दुवै भनेको छ नि, त्यो सबैभन्दा म्याक्सिमम र त्यो दुवै मलाई लगाइदिए त भइगयो नि त, नागरिकता चाहियो नि त
6 महिना। ए प्रभुराम शर्माले अदालतमा आएर दुईटा नागरिकता देखाएको खण्डमा डिल्लीराम खनाल जेल जान तयार।
होइन? उनी दुइटै होइन, दुइटै पर्दैन भने उनले नेपाली त्यति बेला त शाही सेना हो नि, शाही सेनामा उनले चाहिँ जागिर खाँदाखेरि जुन प्रवेश गरेको थिए नि सेनामा, कुन नागरिकता देखाएको थियो त्यो ल्याएर श्रीमान मेरो यो है भनेर देखाइदिए त भइगयो नि।
हजुर, त्यो देखाइदियो भने डिल्लीराम खनाल जेल जान तयार।
अनि म आफै के भन्छु भने तपाईँलाई चाहिँ केही सफाइ माग्नु छ भनेर चाहिँ नि न्यायाधीशले त सोध्छ नि अदालतमा, केही पनि छैन श्रीमान, मैले त न्याय पाइगएँ नि।
हजुर हजुर
ए प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्मा र यिनका चाहिँ सन्धिको पनि देव सुवेदी, अनि नागरिकता टक्क देखाइदिएपछि मैले छैन भनेको थिएँ, मैले त साह्रै ठुलो चाहिँ गल्ती बोलेको छु, अपराधै हो यो त, निर्दोष चाहिँ मेरा चाहिँ देशका चाहिँ सेनाका पूर्व सेनापति अब पूर्व हो नि त, अब रहेछ।
हजुर हजुर।
त्यसो भए हुनाले मलाई म्याक्सिमम् सजाय के कस्तो छ श्रीमान, त्यो मलाई चाहिँ त्यो आदेश चाहिँ पाइहालौँ त तुरुन्तै हाताहाती, म अहिले भर्खरै कहाँ जानुपर्ने गइहाल्छु, कता पठाउनु पठाइहाल्नुहोस् भन्ने हो नि त।